दर्शकवृन्द, भुन्टी सिरियलमा अहिले भुन्टीको रूप धारण गरेर आएकी सुकुमायाले सबै आफ्नो नाममा जग्गाहरू, घर आफ्नो नाममा लालपूर्जा ल्याइसकेकी छिन्। दर्शकवृन्द, आफ्नो नाममा लालपूर्जा ल्याइसकेको र लालपूर्जा हल्लाउँदै आएको देखेपछि यता भूपेन्द्रको परिवारहरू सबै छाँगाबाट झरेका छन्। खाइ नखाई कमाएको, दुःख गरेर यति जोडेको सम्पत्ति अब सबै भुन्टीले लगी, अब हामी के गर्ने भनेर उनीहरू एकदम निराशमा छन्। दर्शकवृन्द, अब भुन्टीले के भूपेन्द्रलाई सडकमा हिँडेको देख्न सक्छन् त? यति दयालु स्वभावकी भुन्टी, कहिले पनि अर्काको दुःख देख्न नसक्ने भुन्टीले के आफ्नो परिवारहरू उनीहरू घर निस्केर हिँडेको र सडकमा भौतारिँदै हिँडेको देख्न सक्छिन् त? दर्शकवृन्द, अब भुन्टीले के गर्छिन् त? अब आफ्नो परिवारहरूलाई डिभोर्स भइसके पनि अब उनीहरूसँग मिलेर बस्छन् कि के गर्छन् त? भुन्टीले के सोचेकी छ होला दर्शकवृन्द? अब यता भूपेन्द्रको आमा र बहिनीको पनि अहिले यस्तो हालत भइरहेको छ। आफ्नो छोरीलाई बिहे गरेर झैँ झैँ दिएको छोरी कति खुसी छे भनेर आमाले सोचिरहेको छ भने यता बहिनी चाहिँ यति धेरै दुःख पाइरहेको छ। आमाजु र श्रीमानले यति धेरै यातना दिइरहेको छ। त्यो भूपेन्द्रको परिवारमा कसैलाई थाहा छैन। यता एउटा झड्को परिसकेको छ भने उता अब भूपेन्द्रको बहिनी भूमिकाको त्यो खबरहरू सुन्यो भने उनीहरूलाई फेरि नराम्रो झड्का लाग्ला। दर्शकवृन्द, किन भूपेन्द्रको परिवारमा यति ठुलो दशा आइलाग्यो? अब के हुन्छ त? भएको सम्पत्ति पनि अब भुन्टीले लगिसक्यो र घरमा भएको एउटा लक्ष्मी छोरी पनि पराई घर पठाएको, उसले पनि कष्ट सहनु परिरहेको छ र यता दाजुभाइको पनि अब राम्रो मेलमिलाप भइरहेको छैन। त्यही सम्पत्तिमा दिनरात झगडा भइरहेको थियो। भएको सम्पत्ति पनि सबै अब धितो राखेर यता छोरीको बिहे गरेर पठाएको थियो। अब भूपेन्द्रको बाबालाई पनि ठुलो दशा लाग्यो दर्शकवृन्द, किनकि आफ्नो छोराहरू नमिलेको कारणले र आफ्नो श्रीमती पनि त्यति धेरै राम्रो नभएकोले गर्दाखेरि यता अब सबै सम्पत्तिहरू जहाँसुकै बर्बाद भइरहेको छ। अब अनि के हुन्छ त दर्शकवृन्द? अब धितो रहेको सम्पत्तिहरू पनि अब उकास्ने सम्भावना छैन, किनभने सबै अब भुन्टीले सम्पत्तिहरू लगिसकेको छ। अब यति धेरै दुःखमा परेका छन् अहिले भूपेन्द्रको परिवारहरू। दर्शकवृन्द, अब के भुन्टीले अब सदाको लागि आफ्नो नाममा पारिसकेको सम्पत्ति लिएर हिँड्छिन् कि अब के गर्छिन्? आफ्नो ससुरा र जेठाजुलाई त धेरै उसले माया गरेका छन्। अब के हुन्छ त? यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।